बाराको प्रसौनी गाउँपालिका 2 स्थित दुधौरा खोलामा बेपत्ता भएका 21 वर्षीय बिक्की गोसाईको शव 6 दिनपछि शुक्रबार बिहान फेला परेको छ। फेटा गाउँपालिका 1 त्रिवेणी खोलाको पुलबाट करिब 100 मिटर दक्षिण खोलाको बीच भागमा बालुवाले छोपिएको अवस्थामा उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। गोसाई असोज 19 गते टिकटक भिडियो बनाउने क्रममा दुधौरा खोलामा हाम फालेका थिए। सोही क्रममा 20 वर्षीय अनुराग केसरवानीसँगै खोलामा हाम फालेका गोसाई बेपत्ता भएका थिए। केसरवानी पौडेर बाहिर निस्किए पनि गोसाई भने बेपत्ता भएपछि उनको खोजी कार्य जारी थियो। शुक्रबार बिहान 7 बजे बिक्कीका बुवा शम्भु गोसाईले इलाका प्रहरी कार्यालय प्रसौनीलाई जानकारी गराएपछि प्रहरी निरीक्षक टुपेन्द्र श्रेष्ठको नेतृत्वमा प्रहरी टोली खटिएको थियो। खोलाको बगरमा खुट्टा र कपडाको आधा भाग बालुवाले ढाकिएको अवस्थामा शव फेला परेको प्रहरी निरीक्षक श्रेष्ठले बताए। बारा प्रहरीका प्रवक्ता प्रहरी नायब उपअधीक्षक डीएसकी विजयराज पण्डितका अनुसार स्थानीयले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। शवको पहिचान बिक्की गोसाईको भएको पुष्टि भएको छ। अनुसन्धान तथा मुचुल्का प्रक्रिया पूरा गरी शवलाई पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल कलैया लगिएको प्रहरीले जनाएको छ। टिकटक भिडियो बनाउने क्रममा भएको दुखद घटनाले स्थानीय क्षेत्रमा शोक छाएको छ। प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको छ।